अध्यात्म विद्या विद्यायाम विद्यायामृतमश्नुते भनेर जो उपनिषदले वर्णन गर्छ जसलाई अध्यात्म विद्या भनेर भनिन्छ। जुन विद्यालाई प्राप्त गरिसकेपछि विद्यायाम अमृतम अश्नुते व्यक्तिले अमरत्वलाई प्राप्त गर्न सक्छ। त्यो दिव्य बाट यो कुरालाई पत्ता लगाउनु भयो। पत्ता लगाइसकेपछि विचार गर्नुभयो, अब यी दुष्टहरूलाई मैले जिउँदो छोड्दिनँ। जानुभयो, सिधै समुद्रमा जानुभयो। अब समुद्र त अब गहिराइको कुनै टुङ्गो त छैन, कति छ कति छ पानी। ऋषिले अब यो पानी थोरै एक गाग्री दुई गाग्री निकालेर पनि सम्भव छैन, अब के गर्ने त भन्दाखेरि यो पानी नसकाएसम्म ती दैत्यहरूलाई पनि भेटाउन सक्ने अवस्था पनि रहेन। उहाँले पुरै चाहिँ समुद्र पिउन सुरु गर्नुभयो। त्यो शक्ति अगस्त्य नाम गरेका मुनिले सारा समुद्रको जल पिउन प्रारम्भ गर्नुभयो। यति पिउनुभयो सारा समुद्रलाई पनि सुकाएर त्यहाँभित्र लुकेर बसेका ती दुष्टहरूलाई, मन्दिहा नाम गरेका दैत्यहरूलाई भेटाएर अनि ती सबै दुष्टहरूलाई समाप्त गर्नुभएको प्रसङ्ग अन्य पुराणहरूमा आउँछ। त्यसैले यहाँ भन्नुहुन्छ, हजुर हामी सबैको पनि जीवनमा यस्तै प्रकारका अनेक प्रकारका विघ्नहरू आउन सक्छन् र त्यो विघ्न रूपी सागरलाई, किनकि एउटा विघ्न सामान्य एउटा दुईटा भएन, सागरको समान अनन्त हाम्रा जीवनमा विघ्नहरू आउन सक्छन्। ती आउने समस्त विघ्नहरूलाई समाप्त गर्नको निमित्त अगस्त्य ऋषिको समान हुन्छ जुन भगवान गणेश। जसरी अगस्त्य ऋषिले मन्दिहा नाम गरेका दैत्यरूपी विघ्नलाई नष्ट गर्नको निमित्त, समाप्त गर्नको निमित्त अनि सम्पूर्ण जलहरूलाई पनि पान गर्न सफल बन्नुभएको थियो, त्यस्तै चाहिँ हजुर हाम्रो जीवनमा पनि भइआइ पर्ने सबै विघ्नहरूलाई समाप्त पार्नको निमित्त भगवान श्री गणेशमा त्यो सामर्थ्य छ। हाम्रा दुःख कष्टहरूलाई अगस्त्य ऋषिले पानी जल पिए झैँ गरेर पिउन सक्ने सामर्थ्य भगवान श्री गणेशमा छ। त्यसैले यो दुःखबाट मुक्तिको लागि हे भगवान गणेश मैले हजुरलाई नमस्कार गर्छु, वन्दना गर्छु भनेर श्री गणेश पुराणको प्रारम्भ भएको छ। बोलो गजानन भगवान गो। यस्यागस्त्यायते नाम विघ्न सागर शोषणे भनेर मङ्गलाचरणको रूपमा महर्षि वेदव्यासजीले भगवान श्री गणेशको वन्दना गर्नुभयो, नमस्कार गर्नुभयो। त्यस पछाडि अब पुराणको कथाभित्र हामीहरू प्रवेश गर्छौँ। अब यहाँ यो त मङ्गलाचरणको रूपमा रहेको श्लोक हो। मङ्गलाचरण त हजुर हामीले थाहा छ, कुनै पनि कार्य शुभ कर्म प्रारम्भ गर्दा मङ्गलाचरण गर्नुपर्छ। मङ्गलाचरण भनेको जसको आचरण मङ्गल छ त्यो तत्त्वलाई, त्यो परमात्मा तत्त्वलाई सम्झिने काम केवल मङ्गलाचरण हो। त्यो परमात्मा तत्त्वलाई सम्झेर स्मरण गरेर अनि चाहिँ जीवन आफ्नो कार्यमा व्यक्ति प्रवृत्त भयो भने कहिले पनि उसको जीवनमा विघ्न आउँदैनन् भन्ने पनि यो महर्षि वेदव्यासजीको एउटा आशय हो, जसको आधारमा महर्षि वेदव्यासजीले द्वारा रचना गरिएका अनेक कृतिहरू जति पनि छन्, पुराण हुन्, महापुराणको रूपमा, पुराणको रूपमा वा ब्रह्मसूत्रको रूपमा अथवा अन्य पनि जति पनि ग्रन्थहरू छन्, सबै ग्रन्थहरू प्रारम्भ गर्दा उहाँले सुरुमा मङ्गलाचरण गरेर प्रारम्भ गर्नुभएको छ। हामीलाई यही शिक्षा प्रदान गर्नुभएको छ, कुनै पनि कार्यको प्रारम्भ गर्दा पहिला तिमीले मङ्गलाचरण गर, अर्थात् जसको आचरण मङ्गल छ त्यो परम तत्त्वलाई सम्झेर मात्र तिमीले आफ्नो चाहिँ कर्ममा प्रवृत्ति भयो भने तिम्रो यात्रामा, तिम्रो कर्ममा कहीँ कतै पनि बाधा आउँदैनन् भनेर यो सन्देश प्रवाह गर्नुभएको छ मङ्गलाचरणको माध्यमबाट। त्यसैले हामीले मङ्गलम भगवान विष्णु भनेर यात्रा गर्दै गर्दा पनि सम्झिने गर्छौँ, स्मरण गर्ने गर्छौँ। केवल यात्राको क्रममा मात्र होइन, जीवनमा आउने सबै प्रकारका कार्यहरू गर्ने क्रममा मङ्गलाचरण गरेर कर्म गर्नु, भगवानलाई स्मरण गरेर, इष्टदेवलाई सम्झेर स्मरण गरेर कर्ममा प्रवृत्त हुनुपर्छ भन्ने भाव यो ग्रन्थको रहेको छ। जय बोलो गजानन भगवानको, भक्तवत्सल भगवानको। सूत सूत महाप्राज्ञ वेदशास्त्र विशारद सर्वविद्यानिधे त्वत्तो भक्तान्यो नोपलभ्यते। अब ग्रन्थको प्रारम्भ गर्नुभयो। श्री गणेश पुराणको प्रारम्भ गर्दै यहाँ पहिला प्रश्न सोध्नु भएको छ शौनकादि ऋषिहरूले। हजुर हामीलाई थाहा छ सबै पुराणहरूको प्रारम्भ सूत र शौनकको संवादबाट नै प्रारम्भ भएका छन् लगभग धेरै पुराणहरू। यो श्री गणेश पुराणको प्रारम्भ पनि सूत र शौनकको संवादबाट नै प्रारम्भ भएको छ। यहाँ पनि शौनकादि गरेका ऋषिहरू सूतजीसँग प्रश्न गर्नुहुन्छ यो गणेश पुराणको प्रारम्भ गर्दा। उहाँले अन्य पुराणहरूमा जस्तै त्यही नैमिषारण्य नाम गरेको पवित्र पावन भूमिमा बसेर सूतजीलाई मुख्य आचार्य बनाएर दिव्य यज्ञ अनुष्ठान गर्दै गर्दा धेरै कथा प्रसङ्गहरू अनुष्ठान कालो यस्य स सहस्रसमा हजारौँ वर्षसम्म चल्ने खालको यज्ञ शौनकादि ऋषिहरूले गर्नुभएको थियो भनेर भागवतमा वर्णन गरियो। यहाँ पनि त्यही कुरालाई सङ्केत गरिएको छ। शौनकादि ऋषिहरूले यस्तै लामो समयसम्म चल्ने यज्ञ गर्नुभयो। यी सबै यज्ञहरू गर्दै गर्दै गइसकेपछि उहाँले कहिले कुनै सुन्ने इच्छा गर्नुहुन्छ, कहिले कुनै पुराण सुन्ने इच्छा गर्नुहुन्छ। आज यहाँ भन्नुहुन्छ कि अष्टादश पुराणानि विस्तरा श्रावितानि च, 18वटा पुराण सुनिसक्यौँ हामीले त, एउटा पुराण मात्र होइन, 18 पुराणहरू हामीले सुनिसक्यौँ। विस्तरा श्रावितानि च, र हामीले सुन्यौँ मात्र होइन, हामीले सुनेका पुराणहरू हामीले अरूलाई पनि सुनायौँ फेरि, र अरू पनि भगवानप्रति भक्ति जगाउने खालका, जीवन कल्याणको निमित्त व्यक्तिलाई सत्मार्ग प्रशस्त गर्ने खालका अन्य अपि श्रोतुम इच्छामि इच्छा नो वद सत्तम भनेर अन्य पनि अन्यान्यपि हि न श्रोतुम इच्छा नो वद सत्तम भन्दै अन्य पनि हामीले सुन्न चाहन्छौँ भनेर शौनकादि ऋषिहरूले सूतजीसँग प्रश्न गर्नुभयो। यही प्रश्नको उत्तर दिनको लागि अब सूतजीले चाहिँ प्रारम्भ गर्नुभएको छ। सूतजीले प्रारम्भ गर्दै भन्नुभयो, गणेशस्य पुराणं यत् तत्रादौ कथयाम्यहम्। अब मैले हजुरलाई, जब हजुरलाई मैले धेरै अन्य पुराणहरू पनि सुनाउँदै सुनाउँदै आएँ र हजुरले सदाको लागि आवागमनको चक्रबाट मुक्तिको लागि, विशेष गरी जीवनमा भइआइपर्ने समस्त विघ्नबाट मुक्तिको लागि उपाय खोज्नु भएको भने भगवान श्री गणेशको शरणमा जानुपर्छ, अर्थात् गणेश पुराण सुन्नुपर्छ भनेर शौनकादि ऋषिहरूलाई सूतजीले सम्झाउनु भयो। भन्नुभयो, गणेशस्य पुराणम यत् तत्रादौ कथयाम्यहम्, कल्याणको निमित्त अन्यानि उपपुराणानि वर्तन्ति अष्टादशैव, अन्य पनि केवल महापुराणदेखि अतिरिक्त अन्य पनि उपपुराणहरू छन्। महर्षि वेदव्यासले सर्वसाधारणलाई पनि सर्वसुलभ बनाउनको निमित्त जब पुराणहरूको रचना गर्ने क्रममा महापुराणको रचना गर्नुभयो पहिला सर्वप्रथम त, र महापुराणको रचनाले मात्र पनि सबै विषयवस्तुहरू समेट्न नसक्दा छुटेका प्रसङ्गहरूलाई फेरि उहाँले उपपुराणमा समेट्नुभयो। त्यो उपपुराणहरू प्राय गरेर कुनै कुनै एउटा साम्प्रदायिक रूपमा वर्णन गरिएका छन्, कहीँ गणेश पुराणको रूपमा हुन सक्छन् अथवा कहीँ कुनै शाक्त पुराणको रूपमा, शक्तिको रूपमा वर्णन गरेका हुन सक्छन्। यी भिन्न भिन्न शक्तिहरूलाई कुनै पनि भगवानको एउटा स्वरूपलाई वर्णन गरिएको छ यी उपपुराणहरूमा पनि। श्री गणेश पुराण त्यही उपपुराण अन्तर्गतको भगवान श्री गणेशको प्रतिपादन गर्ने, गणेश तत्त्वको प्रतिपादन गर्ने अन्यतम ग्रन्थ हो यो श्री गणेश पुराण। त्यसैले भन्नुहुन्छ अब मैले हजुरहरूलाई यो गणेश पुराण मैले सुनाउँछु भनेर गणेशस्य पुराणम यत् तत्रादौ कथयाम्यहम्, भगवान श्री गणेशको पुराण श्रवण गराउँछु भन्दै वर्णन गर्नुभयो। र भन्नुहुन्छ व्यक्तिले बस भगवान यो श्री गणेश पुराण जब श्रवण गर्छ, गणेश पुराण श्रवण गर्यो भने उसले सबै वस्तु प्राप्त गर्छ, इहलोकलाई पनि सुधार्छ, परलोकलाई पनि सुधार्छ, परमार्थ पनि सुधार्छ। व्यक्तिको जस्तो इच्छा छ, जुन सङ्कल्प छ, जुन सङ्कल्पलाई लिएर मानवले चाहिँ कर्म गर्छ, त्यही सङ्कल्प अनुसारको फल प्राप्त गरेर उसले आफ्नो लक्ष्यबाट सिद्धि प्राप्त गर्छ भनेर गणेश पुराणको केही महत्त्वहरू यहाँनिर गाउनुभयो। यसरी गणेश पुराणको महत्त्व गाइसकेपछि भगवान श्री गणेशको दुईटा स्वरूपको वर्णन गर्नुहुन्छ। सूतजीले भगवान श्री गणेशका दुईवटा स्वरूपको वर्णन गर्नुभयो। भन्नुहुन्छ निर्गुणम तन्निरूप्यते भन्दै भगवानको एउटा स्वरूप त निर्गुण स्वरूप। निर्गुण भनेको हजुर हामीलाई थाहा छ, जसको नाम छैन, रूप छैन, त्यो तत्त्वलाई निर्गुण भनिन्छ। चेतनाको रूपमा केवल हजुर हामीभित्र प्रविष्ट भएको छ। केवल मानव मात्र भित्र मात्र होइन, संसारका सबै प्राणीहरू जो उद्भिज, स्वेदज, अण्डज र पिण्डज गरी चार प्रकारका सृष्टिहरू छन्, पृथ्वी फोरेर उत्पन्न हुने, अन्डाबाट उत्पन्न हुने, साल नालले सहित भएर उत्पन्न हुने, यी आदि गरेका चार प्रकारका जुन सृष्टिहरू छन्, ती सबै प्रकारका सृष्टिहरूमा सबैभित्र जुन चाहिँ चेतनाको रूपमा जुन बसेको छ त्यो परमात्मा तत्त्व नै के हो त भन्दाखेरि भगवान श्री गणेश हुनुहुन्छ। निर्गुण रूपमा उहाँ चाहिँ त्यो गणेश तत्त्व कालान्तरमा सगुण रूपमा आउँदाखेरि भने बिल्कुल चाहिँ हात्तीको समान सुँड वाला, ठुलो पेट हुनुभएको, होचो होचो हुनुभएको, त्यो दिव्य आकार आकृतिले युक्त हुनुभएको, रिद्धि सिद्धिलाई चाहिँ विवाह आदि चाहिँ कर्महरू शक्तिको रूपमा साथमा लिएर आउनुभएका त्यो एउटा सगुण साकार रूप भगवान श्री गणेशको हो भने निर्गुण निराकार रूपमा त उहाँ त न गणेश हो, न चाहिने विष्णु हो, न शिव हो, कुनै पनि नाम पनि छैन जसको रूप पनि छैन। त्यो निर्गुण परम सत्ता यो गणेश पुराणमा भने गणेशको रूपमा अवतरित बन्नुभएको छ भनेर भगवान श्री गणेशलाई निर्गुण रूपमा सबै चेतना सत्तालाई एक ठाउँमा राखेर सगुण रूपमा भने त्यही एउटै निर्गुण निराकार सत्ता भक्तहरूको मनोकामनालाई पूर्ण गर्नको निमित्त एउटा शरीर धारण गरेर आउने क्रममा भने 33 कोटी बनेर आउनुभएको प्रसङ्ग गर्दै भगवानका 33 कोटीको रूपमा अर्थात् अनेक प्रकारका अवतारहरूको रहेका प्रसङ्ग यहाँ प्रारम्भमा सङ्केतको रूपमा वर्णन गर्नुभएको छ। यसरी जब भगवानले एउटा अवतारको रूपमा आउनुहुन्छ, कहिलेकाहीँ हजुर हाम्रामा अवतारको रूपमा आउनुहुन्छ, राम बनेर आउनुहुन्छ, कहिले श्याम बनेर आउनुहुन्छ। निर्गुण निराकार रूपमा त उहाँको कुनै न राम न श्याम कुनै नाम नै छैन, नाम रूपदेखि भिन्न नै तत्त्व परमात्मा हुनुहुन्छ। तर भक्तको लागि हजुर हाम्रो पुकारालाई सुनेर अथवा संसारको भारलाई हरण गर्नको निमित्त, भक्तहरूको मनोकामनालाई पूर्ण गर्नको निमित्त भने सगुण रूपमा हजुर हामी जस्तै मान्छे जस्तै बनेर आउँदा कहिले राम बनेर आउनुभयो, कहिले श्याम बनेर आउनुभयो, कहिले चाहिँ गणेश बनेर आउनुभयो, कहिले अनेक प्रकारले चाहिँ त्यही प्रभु त्यही परमात्मा नै एउटा सगुण साकार रूपमा चाहिँ अवतरित बन्नुहुन्छ। यसरी हेर्दा रामको पनि माता पिता हुनुहुन्छ, हजुरको पनि माता पिता हुनुहुन्छ, होइन र? हजुरको पनि माता पिता हुनुहुन्छ। आउने प्रक्रिया रामको पनि एउटै भयो, हजुर हाम्रो पनि एउटै हो। भिन्नता केही भयो त? हजुर र हाम्रो भगवान राममा अथवा भगवान श्रीकृष्णमा सामान्य रूपमा विचार गऱ्यौँ भने आमा बाबालाई निमित्त बनायौँ, संसारमा आयौँ, यही आकाश वायु तेजल पृथ्वीको शरीर भगवान रामको, भगवान श्रीकृष्णको, हजुर हाम्रो पनि आकाश वायु तेजल पृथ्वीको भनेपछि भगवान रामभन्दा भिन्न हामी कसरी हुन सक्यौँ त? होइनौँ नि। यद्यपि गहिरो चिन्तन गर्ने भने वेदले त्यही ज्ञान दिन्छ, तर फरक के भयो त भन्दा भगवान राम चाहिँ स्वेच्छाले आउनुभयो, हामी चाहिँ परेच्छाले आयौँ। हामी आफ्नो इच्छाले संसारमा आएनौँ, हामी कर्मको बन्धनमा परेर कर्माधीन बनेर संसारमा आउने जाने प्रक्रियामा हजुर हामी रमाउँदै गयौँ भने भगवान कहिले राम कहिले श्याम बनेर आउँदाखेरि स्वेच्छाले आउनुहुन्छ। आफ्नो इच्छालाई लिएर म संसारमा जान्छु यति वर्षको लागि, फलानु फलानु काम गर्छु, फेरि त्यो संसारलाई छोडेर म स्वधाममा म प्रस्थान गर्छु भनेर योजनाबद्ध बनाएर प्रभु परमात्मा फेरि संसारमा आउनुहुन्छ अनि फेरि संसारका आफ्ना लक्ष्यलाई पुरा गरेर फेरि स्वधाम प्रस्थान गर्नुहुन्छ। त्यसैले सामान्य रूपमा गएर भन्नुपर्दा हजुर हामीभित्र पनि त्यही परमात्मा एउटा चैतन्यको रूपमा बस्नुभएको छ, रामभित्र पनि त्यही परमात्मा चैतन्यको रूपमा बस्नुभएको, चेतनाको रूपमा बस्नुभएको छ। त्यही परमात्मा मायालाई आश्रय लिँदाखेरि चाहिँ के भयो त भन्दा जीवात्मा भयो भने, अथवा मायालाई आश्रय लिँदाखेरि जीवात्मा भयो। त्यही माया फेरि एउटा अज्ञान र मायाको रूपमा भेद वर्णन शास्त्रले वर्णन गर्छ। यसरी चाहिँ त्यही मायालाई शुद्ध सत्वगुणवाला र मलिन सत्वगुणवाला मानेर त्यो शुद्ध सत्वगुणले युक्त भएको जीवात्मा परमात्मा राम हुनुभयो, मलिन सत्वगुणले युक्त भएको मायालाई आश्रय लिएको चाहिँ अर्थात् अज्ञानलाई आश्रय लिएको जीवात्मा त्यो हजुर हामी बन्न गयौँ। यसरी चाहिँ भगवान राममा र हजुरमा सामान्य भेद छ, तर त्यो भेद के हो त भन्दा अज्ञानको कारणले मात्र भेद हो। यहाँ श्री गणेश पुराणको प्रारम्भ गर्ने क्रममा पनि यी 18 प्रसङ्गहरू हुने यद्यपि, तर यो गणेश पुराणको प्रारम्भ गर्ने क्रममा पनि ओमकार रूपी भगवान यो वेदाद प्रतिष्ठित भन्दै भगवान श्री गणेशका यी दिव्य निर्गुणको स्वरूपको वर्णन, फेरि सगुणको रूपमा पनि तमाम वर्णन गर्दै अब त्यो भगवानलाई, त्यो भगवान श्री गणेश तत्त्वलाई पाउनुको निमित्त अब हामीले के गर्नुपर्छ भन्ने खालको प्रश्न शौनकादि मुनि कुमारहरूको थियो। त्यसलाई उत्तर दिनको निमित्त सूत पौराणिकले भन्नुहुन्छ, भगवान श्री गणेशलाई प्राप्तिको निमित्त त भगवानको भक्ति गरेर गणेश पुराण सुन, भगवान श्री गणेश प्रसन्न हुनुहुन्छ। यसरी प्रसन्न हुनुभएका प्रभु परमात्मा भगवान श्री गणेशले तिम्रो मनको कामना पुरा पुरा गरिदिनुहुन्छ भनेर उत्तर दिनुभयो। अनि शौनकादि ऋषिहरूले तत्काल प्रश्न गर्नुभयो, कहीँ त्यस्तो पनि भएको छ जहाँ गणेश पुराण श्रवण गरेर व्यक्तिको जीवनमा आएका समस्याहरूबाट व्यक्ति उन्मुक्ति प्राप्त गरेको अर्थात् जीवनमा आएको विघ्नबाट मुक्त भएका केही प्रमाणहरू पनि छन्? बिल्कुल प्रमाणहरू छन् भन्दै त्यो प्रमाणलाई पेश गर्दै यहाँभित्र कथामा प्रवेश गर्नुहुन्छ। सौराष्ट्र देव नगरे सोमकान्तो भवन नृप वेदशास्त्रार्थ तत्त्व जीवनमा यो असाध्य रोग आएको रहेछ भनेर पत्ता लगाउने इच्छा भयो राजा सोमकान्तलाई। त्यसपछि उनले आफ्नो छोरालाई देशको राजा बनाएर देशबाट चाहिँ देशलाई नै छोडेर, राज्यलाई नै छोडेर प्रस्थान गर्ने, कहीँ कतै जाने निर्णय गरे। कहीँ कतै भनेको कुनै गाउँ घरमा जाने होइन, अब एकान्तमा जान्छु, जङ्गलको यात्रा गर्छु। हुनसक्छ मेरो मनमा उब्जेको जुन प्रश्न छ, प्रश्नको समाधान दिने गुरुलाई मैले प्राप्त गर्न सकुला कहीँ कतै, अनि गुरुलाई सोधौँला, प्रश्नको उत्तर मैले प्राप्त गरौँला भन्ने भावलाई राखेर आफ्नो छोरालाई देशको उत्तराधिकारी बनाउने, राजा बनाउने निर्णय गरे राजा सोमकान्तले। उनले आफ्नो छोरासँग गएर चाहिँ सम्झाए र केही मन्त्रीहरूलाई पनि बोलाए, मन्त्रीहरू पनि सँग पनि बसे, सल्लाह आदि गरे। अब म जानुपर्ने भयो, मैले धेरै उपाय गरेँ, मैले उपचार कहीँ पनि पाउन सकिनँ। अब मैले बेलैमाथि मेरो मृत्यु भयो भने त मैले जीवनको उत्तरार्धमा गर्नुपर्ने कर्म पनि अवशेष रहन्छन्, बाँकी रहन्छन्। देशको राजा पनि मेरो छोरालाई मैले आफ्नै हातले बनाउन पाएँ भने राम्रो हुन्थ्यो भन्ने राजालाई लागेको। सबै मन्त्रीहरूलाई चाहिँ बोलाए, सल्लाह गरे, छोरालाई देशको उत्तराधिकारी बनाउन तयारी भयो। तर छोराले मानेनन्। भन्छन् छोराले, पिताजी हजुर पनि यही राज्यमा बस्नुहुन्छ भने त ठिक छ, म यो देशको राजा बन्छु, हजुरको आज्ञालाई मैले पालना गर्छु, तर हजुर यहाँ रहनु भएन भने बिना छाताको मेरो यो संसारमा बसाइ मेरो सम्भव छैन। मैले हजुरको छाता ओढेको छु र मेरो साथ मसँग पिताजी हुनुहुन्छ भनेर पो मेरो जीवन सुखी बनेको छ। छोरा भन्छन्, राजाका छोराले भन्छन्, पिताजी हजुरको छाता ओढेको छु, हजुरलाई मैले अगाडि राखेको छु र त मेरो जीवन सुखी बनेको छ। यदि हजुरले मलाई छोडेर जानुभयो भने यो देशको त सर्वेसर्वा म बन्छु, फेरि म कहीँ मेरो मति बिग्रिएला, हजुरको छत्र छाया बिना मैले यो एक क्षण पनि मैले बिताउन सक्दिनँ भनेर पिताजीसँग धेरै नै प्रत्युत्तर दिन्छन् पुत्रले, हेमकण्ठले। त्यस पछाडि राजाले भन्छन्, राजा सोमकान्तले सम्झाउँछन् र भन्छन् पुत्रलाई, हेमकण्ठलाई, हे बाबु तिमीलाई थाहा छ पिताजीको आज्ञालाई पालना गर्नको निमित्त त भगवान रामचन्द्रले त्रेतायुगमा राज्यलाई छोडेर 14 वर्षसम्म कठोर यात्रा, कपडालाई पनि परित्याग गरेर, बल्कललाई वृक्षका बोक्राहरू लगाएर, धर्मपत्नीलाई साथमा राखेर लिएर, खुट्टामा कुनै चप्पल छैनन्, काँडा बिच्छन्, राजकुमारको रूपमा चाहिँ जीवन सुखशैलका साथमा बिताउनु भएका भगवान राम मात्र पिताजीको वचनलाई पालना गर्नको लागि 14 वर्ष जङ्गलमा जानुभएको थियो भने के तिमी मेरो वचनलाई पालना गर्नको लागि यो देशको राजा बन्न सक्दैनौ? धेरै सम्झाउनु भयो। त्यस्ता धेरै कुराहरू प्रसङ्गहरू यहाँ जोड्नु भएको छ। पुत्रलाई धेरै कुराहरू सम्झाउनु भयो। अन्तिममा छोराले नमानिकन सुख नै भएन, मेरो पुत्रको कर्तव्य हो भन्ने भाव लाग्यो उनलाई पनि। पुत्रको महत्त्व र महिमा पनि बताउनु भयो। एउटा असल सन्तानले आफ्नो माता पितालाई प्रसन्न तुल्याउनु नै उसको मुख्य कर्तव्य हुन्छ। जीवनभरि प्रसन्न राख्नु र माता पिताको मृत्यु पश्चात उहाँको निमित्त गरिने कर्महरू पनि निरन्तर रूपमा गरिरहनु एउटा सन्तानको यही नै मुख्य कर्तव्य हो। आफ्नो भाग्य प्रारब्ध अनुसार व्यक्ति त हजुर हामी सबै आएका छौँ, तर सम्बन्धमा जोडिसकेपछि त्यो सम्बन्ध कति दिन टिक्छ? यो शरीर रहुन्जेलसम्म होइन र शरीर गयो त सम्बन्ध पनि सँगसँगै चाहिँ पानीमा मिसिन्छ। सम्बन्ध पनि सदाको लागि होइन। जसरी यो शरीर सदाको लागि रहन सक्दैन, सम्बन्ध पनि सदाको लागि रहन सक्दैन। जबसम्म यो शरीर छ तबसम्म एक आपसमा सम्बन्ध छन्, कहीँ पिता बनेर कहीँ पुत्र बनेर, तबसम्म आफ्नो कर्तव्यलाई पूर्ण रूपमा निभाउनु एक असल सम्बन्धी व्यक्तिको एउटा दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यस्तै चाहिँ हजुर
गयो लाइन।
केही परसम्म सबै छोड्नको लागि त गए। त्यस पछाडि दुईवटा मन्त्री राजा सोमकान्त र उनकी पत्नी धर्मपत्नी सुधर्मा चारजना व्यक्ति भएर राज्यबाट निक्लेर गए। देशको राजा छोरालाई बनाए अनि सुबल र ज्ञानगम्य नाम गरेका दुईवटा मन्त्रीलाई साथमा लिए अनि आफ्नी पत्नी सुधर्मालाई साथमा लिए र सोमकान्त नाम गरेका राजा जङ्गलको यात्रा गरे। जाँदै जाँदै गर्दा अब त पहिला राज्य हुँदाखेरि पो सबै चिज थियो। राज्यमा रहँदा शरीरमा असाध्य रोग लाग्यो।
कुष्ठरोग लाग्यो, उपचार गर्दा उपचार कहीँ पनि धेरै प्रयत्न गर्दा पनि सफल भएन। अब भाइ कहीँ प्रश्नको उत्तर पाइए ठिकै छ, नत्र भने जीवनको उत्तरार्ध सुधार्नुपर्छ भनी ठानेर राज्य छोडेर गएका राजा अनि जाँदै जाँदै गइसकेपछि उनी चाहिँ जङ्गलमा जाँदै जाँदै थिए। यात्राको क्रममा जाँदै गर्दा थाके, थकान भयो। त्यही अवस्थामा एउटा सामान्य सरोवर रहेछ नजिकै, सरोवरमा गएर जल पिए, पानी पिए। एउटा चौतारो रहेछ, चौतारोमा एकछिन विश्राम गर्नु पर्यो भनेर बसे। चौतारोमा विश्राम गर्नु पर्यो भनेर बसेका थिए। त्यही ठाउँमा एउटा सानो बालकले अनि हातमा चाहिँ ठुलो घडा लिएर पानी ल्याउनको लागि, सानो बालकले हातमा घडा लिएर अनि माथिबाट झर्दैछन्। अनि राजा सोमकान्त र आफ्नी पत्नी चौतारोमा बसेका छन्। अनि राजाले केही खान्छन् केही पाइन्छन् कि भनेर दुईवटा मन्त्री यसो कन्दमूल पाइन्छन् कि भनेर जङ्गलमा गएका छन् खोज्नको लागि। त्यही अवस्था, त्यही परिस्थितिमा एउटा ससानो बालकले हातमा ठुलो घडा लिएर पानी भर्नको निमित्त घडा हातमा लिएर अनि माथिबाट झर्दै थिए। त्यही अवस्थामा यहाँ अनि ती उसले अनि सुधर्माले अर्थात् रानीले ती बालकलाई सोध्छिन्। यहाँ भन्नुभएको छ, ददर्श तत्राद्भुत रूपम उग्रम ददर्श बालम सुधर्मा प्रभया ज्वलन्तम। त्यो प्रभाद्वारा, त्यो कान्तिद्वारा चाहिँ बिल्कुल जाज्वल्यमान बनेका ती बालक, तेजस्वी बालक, ओजस्वी बालक जो हातमा घडा लिएर आउँदै थिए, ती आउँदै गरेका बालकलाई देखिसकेपछि रानीले सोधिन्, हजुर को हुनुहुन्छ? र उनले तत्काल नै उत्तर दिए, म त पुलोमा नाम गरेकी मेरी आमा हुनुहुन्छ, पुलोमा का पति जो भृगु हुनुहुन्छ उहाँ मेरो पिताजी हुनुहुन्छ, भृगुको छोरो म हुँ र मेरो नाम के हो त भन्दा च्यवन मेरो नाम हो। पुलोमा र भृगु मेरो आमा बाबा आमाको नाम हो भने मेरो नाम के हो त भन्दाखेरि भृगु के अरे च्यवन मेरो नाम हो। रानीले सोधिन्, त्यसो भए यहाँ कहाँबाट कसरी? एक आपसमा परिचय हुँदै गयो। उनले आफ्नो परिचय दिए, यहीँ नजिकै एउटा आश्रम छ जहाँ मेरो माता पिताजी बस्नुहुन्छ र हामीले यही सरोवर जानेर हजुरले पानी पिउनु भयो अघि यही सरोवरमा आएर यहाँबाट जल लगेर जान्छौँ र हाम्रो जलको काम चलाउँछौँ आश्रममा। त्यही जल लिनको लागि मैले घडा लिएर आएको, च्यवनले भने। त्यस पछाडि च्यवन ऋषिले भने, हजुरहरू को हुनुहुन्छ भनेर सोधे। फेरि राजा रानीले राजा त बिचरा सिकस्त भइसकेका थिए, रोगले ग्रस्त भएर बोल्ने अवस्था थिएन। अनि उनले अनि रानीले सबै उत्तर दिइन्, हामी यस्तो फलानु देश सौराष्ट्र देशको चाहिँ राजा हुनुहुन्छ, उहाँ मेरो पति हुनुहुन्छ, म देशकी रानी हुँ। हामीले राज्यले आफ्नो पुत्रलाई हस्तान्तरण गरेर यो परिस्थिति भएर असाध्य रोग लाग्यो, उपचार गर्दा गर्दै पनि उपचारबाट हामीहरूले मुक्ति पाउन सकेनौँ, तसर्थ आज जङ्गलमा आएका छौँ। जङ्गलमा आउँदा जहाँ जे भेटिन्छ त्यही खानुपर्ने अवस्था छ, तितो टर्रो अमिलो जस्तो रस भेटिन्छ त्यही सेवन गर्दै हामी अगाडि बढेका छौँ। एक आपसमा परिचय भयो। परिचय गरिसकेपछि ती बालकले अनि पानी ल्याउन आएका बालक त्यही गफमा एकछिन भुलेछन् अनि दौडेर गए, अलि तल गए अनि सरोवरमा गएर चाहिँ ठिक छ भने एक आपसमा चिनजान भयो अनि जल भरे दौडेर आफ्नो आश्रममा गए। पिताजीले सोध्नुभयो, बाबु किन ढिला गर्यौ भनेर सोध्नुभयो। अनि छोरा च्यवनले भने, पिताजी के गर्नु, त्यहाँ गएको चौतारोमा एउटा दम्पति छन्, राजाका दम्पति, देशका राजा, सौराष्ट्र नाम गरेका देशका राजा सोमकान्त रे उनकी पत्नी सुधर्मा। पिताजीले सोध्नुभयो, कहाँ किन कसरी आएका? सबै ती वृत्तान्तहरू छोराले बताइदिए। रोगले ग्रस्त भएर तमाम उपचारहरू गर्दा पनि निको नभइसकेपछि देश पनि आफ्नो सन्तानलाई प्रदान गरेर उत्तराधिकारी घोषणा गरेर जङ्गलको यात्रा गरेका रहेछन्। छोरा च्यवनले भृगु नाम गरेका ऋषिलाई सारा यति वृत्तान्तहरू परिचय बताइसकेपछि तत्काल भृगु नाम गरेका ऋषिले भन्नु, बाबु बाबु जाऊ, दौडेर जाऊ, त्यो राजालाई रानीलाई यहीँ मेरो आश्रममा लिएर आऊ। उनले तत्काल नै त्यो जल लिएर जो घडामा गएका थिए, जलको घडालाई लगेर चाहिँ सम्बन्धित ठाउँमा राखे अनि पिताजीको आज्ञालाई स्वीकार गरेर अनि राजदम्पति भएको ठाउँमा गए चौतारोमा। पिताजीको आज्ञा छ, हजुरहरू अब प्रस्थान गर्नु पर्यो मेरो पिताजीसँग, पिताजीको आज्ञा हो भनेर। अनि भृगु नाम गरेका ऋषिले अब ती राजा रानी दुई मन्त्रीहरूलाई अनि बिल्कुल आफू पनि बिल्कुल अगाडि राखेर लागेर आफू अगाडि लगाए, बाटो देखाउने व्यक्ति च्यवन ऋषि अगाडि। अनि त्यस पछाडि गएर चाहिँ त्यहाँ राजा, राजाको पछि रानी, रानीको पछि मन्त्रीहरू। यहाँ त भन्नुहुन्छ कि भगवान शङ्कर, शङ्करको पछि पार्वती, रिद्धि सिद्धिले सहित भएको जुन दिव्य स्वरूप एउटा सौन्दर्य देखिन्थ्यो, त्यस्तै सौन्दर्यले युक्त भएर अनि यी चारजनाको परिवार त उताबाट आएकै थियो, सँगसँगै च्यवन नाम गरेका ऋषिपुत्र पनि साथमा राखेर अनि त्यो चौतारोबाट गए। कहाँ त भन्दा आश्रममा गए। आश्रममा गइसकेपछि एक आपसमा परिचय भयो भृगु ऋषिसँग।
परिचय भइसकेपछि ऋषिले भन्नुभयो, अब अहिले रात्रि भएको छ, अबेला भइसक्यो, भोक पनि लाग्यो होला यात्रामा आउँदै गर्दा, पाकशालामा भोजनालयमा भोजन तयारी भएको छ, पहिला भोजन सेवन गर्ने, भोजन खाने अनि आनन्द सुत्ने। आज चाहिँ राति भयो, भोलिपल्ट भोलि बिहान हामी उठौँला नित्य कर्म गरेर अनि बाँकी छलफल भोलि गरौँला भन्नुभयो। अनि ऋषि अनि उनीहरूलाई चाहिँ भान्सामा पठाउनु भयो, उनीहरू पनि भोजन गरे ओरे, सबै आफ्नो आफ्नो बिस्तारामा गए, शयन गरे। भोलिपल्ट बिहान उठे, सबैले नित्य कर्म गरे। नित्य कर्म सम्पन्न गरिसकेपछि अनि राजा दम्पतिलाई मन्त्रीहरूलाई पनि साथमा राखेर ऋषिको नजिकमा आए। ऋषिलाई साष्टाङ्ग ढोक प्रणति गरे, प्रणाम गरे। अनि त्यसपछि बल्ल ऋषिले सोध्नुभयो, अब चाहिँ बताउनुहोस् के भयो हजुरहरूलाई भनेर बल्ल ऋषिले प्रश्न गर्नुभयो। त्यस पछाडि अब उनले ऋषिसँग, भृगु नाम गरेका ऋषिसँग आफ्नो इतिवृत्तान्त बताउन प्रारम्भ गर्छन्। म रोगले ग्रस्त भएँ, त्यसको उपचारको लागि मैले धेरै प्रयत्नहरू गरेँ, अब त्यो उपाय मैले कहीँ पनि पाइनँ, अब म त मर्न परे मर्छु अथवा कहीँ उपाय पाइछु, कारण पत्ता लागेछ भने लाग्ला, यसको खोजनीति गर्नको लागि निमित्तमा आज निक्लेको हुँ भनेर भृगु ऋषिसँग सोमकान्त नाम गरेका राजाले प्रश्न गरे। त्यस पछाडि अब भृगु नाम गरेका ऋषिले सोमकान्त राजालाई तिम्रो यो दुःखको कारण के हो, त्यो कारण बताउन प्रारम्भ गर्नुहुन्छ। अब त्यो कारण भने अब आज बताउनु भएन होइन, त्यो कारण उहाँले भोलि बताउनुहुन्छ। यो पुराणको माध्यमबाट नै जुन कारण छ, सोमकान्त राजाको जीवनमा आएको जुन समस्या छ, त्यो समस्याको समाधान कसरी गर्ने, कारण के थियो, त्यो कारण चाहिँ मैले तिमीलाई भोलि बताउँछु भनेर पुराणमा पनि त्यही भन्नुभयो मानिदिउँ। अगाडि अब भृगु नाम गरेका ऋषिले उनलाई धेरै वृत्तान्तहरू बताउँदै मुख्य प्रयोजन के हो, कारण के हो, त्यो कारण बताउनु भएको छ। त्यो प्रसङ्गलाई भने अब हामीले भोलिको दिनमा यहाँ व्यक्त गर्नेछौँ, किनकि आज हामीलाई यसले साथ दिएन अलिकति। भोलि जेनेरेटर पनि आउँछ, यो समस्या कति बेला पनि आउँदैन। फेरि आज यो जेनेरेटर नभएर यो समस्या आएको, भोलि जेनेरेटर पनि साथमा आयो भने यो समस्या कति बेला पनि आउँदैन। बरु चाहिँ बाँकी सल्लाहपछि हामीले आपसमा गर्दै गरौँला, ती कुराहरू आफ्नो ठाउँमा छँदैछन्। जे होस्, यसरी योभन्दा अगाडिको प्रसङ्ग भने हामीले भोलिको दिनमा नै विशेष व्याख्या गर्ने वचनबद्ध हुँदै सञ्चालित श्री गणेश पुराण पञ्चाह ज्ञान सत्रको पहिलो दिनको दिवाकालीन बसाई आजलाई पनि यहीँ समाप्त भएको छ। र अहिले दिवाकालीन सत्रमा व्यक्त भएका सम्पूर्ण वाणीहरू भगवान श्री गणेशका दिव्य अवहित स्थापित विग्रहका दिव्य स्वरूपमा नै गएर समर्पण गर्दै।